नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म टकबहादुर खाती। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुनेछ। साथै युट्युबमा जनजागृत टिभी नेपालबाट समेत रेकर्ड सुन्न र हेर्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौँ। अब आजका खास खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। ओली आज साँझ डिस्चार्ज हुनुभएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेकाले उहाँलाई डिस्चार्ज गरिएको पत्रकार सम्मेलन मार्फत चिकित्सकहरूले जनाएका छन्। प्रधानमन्त्री ओलीको फागुन 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। उहाँको स्वागतका लागि संघीय सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्री त्रिवी शिक्षण अस्पताल पुगेका थिए। मृगौला प्रत्यारोपणपछि अस्पतालमा आराम गरिरहेका प्रधानमन्त्री ओली बालुवाटार फर्किनु भएको छ। प्रधानमन्त्रीलाई समीक्षा संग्रौलाले मृगौला दिएकी थिइन्। उनी यसअघि नै डिस्चार्ज भइसकेकी छिन्। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि गत फागुन 21 गते प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओलीलाई चिकित्सक सहितको निगरानीमा बस्न प्रधानमन्त्री निवास बालुवाटारमा आवश्यक व्यवस्थापन गरिएको छ। आज डिस्चार्ज भए पनि उहाँले सामान्य अवस्थामा काम गर्न 6 महिनादेखि 1 वर्ष लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री अस्वस्थ रहेपछि मन्त्री परिषदको काम कारबाही समेत प्रभावित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको लडाईँमा सार्क सदस्य राष्ट्रसँग मिलेर अघि बढ्न तयार रहेको बताउनु भएको छ। हामीले आज ट्विटर मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावको स्वागत गर्दै दक्षिण एसियाका नागरिकहरूलाई कोरोना भाइरसबाट जोगाउन सार्क सदस्य राष्ट्रसँग मिलेर काम गर्न तयार रहेको बताउनु भएको हो। यसअघि आज नै भारतीय प्रधानमन्त्री मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको नेतृत्वमा कोरोना भाइरस विरुद्ध लड्न बलियो रणनीति बनाएर अघि बढ्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सांसदहरूले पूर्व मन्त्री बास्कोटामाथि अख्तियारले छानबिन गर्नुपर्ने बताएका छन्। उनीहरूले आज सिंहदरबारमा बसेको समितिको बैठकमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका पूर्व मन्त्री बास्कोटामाथि अख्तियारले छानबिन गर्नुपर्ने माग गरेका छन्। बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोडको कमिसन डिलको अडियो सार्वजनिक भएकाले सत्य तथ्य छानबिनका लागि अख्तियारलाई जिम्मा दिनुपर्ने माग गरेका हुन्। कांग्रेस सांसद तेजुलाल चौधरीले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका तत्कालीन संचार मन्त्रीले राजीनामा दिँदैमा उन्मुक्ति दिन नमिल्ने बताउनु भएको छ। उहाँले सत्य तथ्य छानबिनका लागि अख्तियारलाई जिम्मा दिनुपर्ने बताउनु भएको हो। यस्तै बैठकमा सांसदहरूले G2G प्रक्रियाबाट हुने सबै खरिद प्रक्रिया खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। अधिकांश सांसदहरूले G2G मार्फत खरिद प्रक्रिया नगरी प्रतिस्पर्धा मार्फत मात्रै खरिद गर्न सुझाव दिएका हुन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेबापत उठाउन बाँकी करिब 10 अर्ब रुपैयाँ तत्काल उठाउन विद्युत प्राधिकरणलाई निर्देशन दिन सुझाव दिएको छ। समिति सदस्य मिनेन्द्र रिजालको संयोजकत्वमा गत साउनमा गठित उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता प्रकरणमा संलग्न अधिकारीहरूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउन पनि सुझाव दिएको छ। बैठकमा सभापति भरत कुमार शाहलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन समिति सदस्यहरूलाई अध्ययनका लागि वितरण भएको र अर्को बैठकमा सदस्यहरूले दिने थप सुझाव बमोजिम समितिले निर्णय लिने सभापति शाहले बताउनु भएको छ। लोडसेडिङको समयमा प्राधिकरणले बढी शुल्क लिएर उद्योग, अस्पताल र व्यावसायिक प्रतिष्ठानहरूलाई सुविधा दिएको थियो। 2072मा प्राधिकरणले बढी शुल्क लिएर यो व्यवस्था गरेको थियो। उपसमितिले यी दुईवटा लाइन लिएकाहरूबाट बक्यौता उठाउन नचाहने पदाधिकारीहरूलाई पनि छानबिन गरी कारबाहीको सिफारिस गर्न समितिलाई सुझाव दिएको छ।
सरकारले तेस्रो मुलुकका नागरिकहरूलाई स्थलमार्ग हुँदै नेपाल प्रवेशमा दिइँदै आएको सुविधा वैशाख 18 सम्मका लागि स्थगित गरेको छ। विश्वभर कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि तेस्रो मुलुक हुँदै आउने नागरिकलाई दिइँदै आएको सेवा भोलिदेखि लागू हुने गरी स्थगित गरिएको हो। यसअघि विदेशी नागरिकहरूलाई दिइँदै आएको अनराइभल भिसा पनि वैशाख 18 गतेसम्मका लागि स्थगित गरेको थियो। भिसा लिइसकेका विदेशी नागरिकले नेपालको अध्यागमन आइपुग्नुभन्दा 7 दिन अघिको स्वास्थ्य जाँच रिपोर्ट अध्यागमन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। भोलिदेखि स्वदेश फर्किने नेपाली, गैर आवासीय नेपाली र विदेशीहरूले 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। सरकारले वैदेशिक रोजगारीका लागि दिइने श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित गरेको छ। नेपाली श्रमिक कार्यरत मुलुकमा समेत कोरोना भाइरसको जोखिम बढेपछि आजदेखि लागू हुने गरी सबै मुलुकमा वैदेशिक रोजगारमा जाने श्रमिकका लागि अनिश्चितकालसम्मलाई श्रम स्वीकृति बन्द गरिएको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले बताउनु भएको छ। यस्तै अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई पनि 30 अप्रिल अगाडि नो अब्जेक्सन सर्टिफिकेट नदिने जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले नेपाल र भारतबीच आवत जावतका लागि केही निश्चित सीमा नाका मात्र सञ्चालन गर्ने तयारी गरेको छ। हिजो बसेको उच्च स्तरीय बैठकको निर्णयपछि गृह र परराष्ट्र मन्त्रालयको समन्वयमा भारतसँग जोडिएका मुख्य नाकाबाट मात्र व्यवस्थित रूपमा आवत जावत गर्ने प्रबन्ध मिलाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी महामारी घोषणा गरेसँगै सरकारले पनि सजगता बढाएको हो। रूपन्देही स्थित नापी कार्यालयका नापी अधिकृत सरोज श्रेष्ठ सहित 5 कर्मचारी 17 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवलको टोलीले उनीहरूलाई घुस लिँदा लिँदै गरेको अवस्थामा आज सिद्धार्थ नगरपालिका 13 अशोकको होटल नजिकबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा सर्वेक्षक तीर्थराम भण्डारी, सर्वेक्षक थानेश्वर चौधरी, मालपोत कार्यालयका नासु धर्मराज, लेखा पढी व्यवसायी जीवन शर्मा, मतियार राजकुमार अर्याल रहेका छन्। उनीहरूले जग्गाको कित्ताकाटमा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस लिएको अनुसन्धानबाट खुलेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट भारतमा एकजनाको मृत्यु भएको छ। उपचाररत कर्नाटक कालाबुर्गीका 76 वर्षीय पुरुषको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोनाको कारण भारतमा पहिलो व्यक्तिको मृत्यु भएको छ। हालसम्म 74 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। यसैबीच इटलीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1016 पुगेको छ। एकै दिन 189 जनाको मृत्यु भएको छ। 15,113 जनामा संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। Iran, Spain, France, Germany, America, Switzerland, Sweden, Denmark, Australia लगायत देशमा पनि संक्रमण फैलिने र ज्यान गुमाउनेको संख्या बढिरहेको छ। अहिलेसम्म विश्वका 126 देशमा फैलिएको कोरोना भाइरसबाट 1,34,519 जनामा संक्रमण भएको छ, जसमध्ये झण्डै 69,000 जना निको भएर घर फर्केका छन्। 4,970 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। संसारभर कोरोना भाइरसको संक्रमण बढेसँगै खेलकुद प्रतियोगिताहरू स्थगित भएका छन्। इटली, स्पेन, पोर्चुगल, नेदरल्यान्ड्स र अमेरिकाको शीर्ष डिभिजनको फुटबल लिगहरू रोकिएका हुन्। कोरोना भाइरसको त्रासका कारण भारत सरकारले Indian premier league IPL cricket आयोजना गर्न तत्काललाई प्रतिबन्ध लगाएको छ। कोरोनाको त्रासलाई मध्यनजर गर्दै दिल्ली सरकारले आइपीएलको प्रतियोगिता आयोजना गर्न प्रतिबन्ध लगाएको हो। केही खेलकुद प्रतियोगिताहरू बन्द रंगशालामा दर्शक बिना नै सञ्चालन गरिएको छ। हस्त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।